तर हामीलाई सबै परिस्थितिमा धन्यवाद दिन मन पर्दैन र जब हामी सबै परिस्थितिमा धन्यवाद दिन सक्दैनौँ, हामी बिस्तारै बिस्तारै थकित हुँदै जान्छौँ। सृष्टिकर्ता परमेश्वर मसीह येशूले सुरुदेखि अन्तसम्म उहाँले के गर्नुहुन्छ सबै कुरा त हामीलाई थाहा हुँदैन। थाहा नभएपछि उहाँको सबै काम कुराहरू हामी बुझ्न पनि सक्दैनौँ। हाम्रो सानो दिमाग छ, सीमित सोच छ। हाम्रो सानो दिमाग सीमित सोचले गर्दाखेरि हामी सबै कुरा प्रभुको इच्छा हामी पत्ता लगाउन सक्दैनौँ। त्यसले गर्दाखेरि प्रियहरू, हामी सबै परिस्थितिमा धन्यवादी हुन सक्नुपर्छ। जसरी योसेफको जिन्दगीमा नराम्रो घटना घट्यो, तर पनि उहाँ काहीँ गनगन गर्नुभयो भनेर लेखिएको छैन। अन्तिममा गएर उहाँ धन्यवादी हुनुभएकोले गर्दा उहाँको जीवनमा प्रभुको इच्छा पुरा भएरै छोड्यो। दाउदको जीवनलाई तपाईँले विचार गर्नुहोस्, उहाँ कस्तो कस्तो परिस्थितिमा भएर जानुभयो, निराश हुनु भएन। सबै परिस्थितिमा मेरो साथमा प्रभु हुनुहुन्छ भन्ने प्रकारले जानुभयो। उहाँ गोठालाबाट इजरायलको सिंहासनमा बसेरै छोड्नुभयो। त्यस्तै गरेर उहाँ परमेश्वर तपाईँको परमेश्वर हुनुहुन्छ र हामीले सबै परिस्थितिमा धन्यवाद दिएनौँ भने हामीले परमेश्वरको इच्छा पुरा गरेको हुँदैन। र मत्तीको पुस्तक 7:21 यदि परमेश्वरको इच्छा हामीले पुरा गर्ने मानिस भएनौँ भने हामी स्वर्ग राज्यमा पस्न सक्दैनौँ।